ल स्याङ्जा जाने बाटोमा तनाउ भन्ने चाहिँ हामीले अलिकति बजाउन सक्ने हुनुभएको छ हाम्रो छ्यामा, अनि यता भाउजू हुनुहुन्छ। सिकेको जति चाहिँ बजाउँ है एकचोटि। ल रेडी गर्नु त। ल रेडी, 1 2 3 गो। गाह्रो है, ठिक छ। कस्तो लाग्यो गीत बजाउँदाखेरि? रमाइलो लाग्यो?
रमाइलो लागिरहेछ।
रमाइलो लागेको छ।
अब यसलाई चाहिँ अझै कम्प्लिट तरिकाले बजाउन बाँकी छ। अब बाजामा गएर पनि बजाउँछौँ हामी। अब पवन फेर्न पनि आएको छैन। हुन त मान्छेहरूले एकैचोटि गीत बजाउने पनि भन्नु होला, अहिले चाहिँ हामीलाई गीत नै बजाउन अलि आवश्यक छ होइन। गीतै सिकिसके पछाडि अरू कुराहरू सिक्ने भन्ने भएकोले गर्दाखेरि बजाउँदै हुनुहुन्छ। पहिला पहिला सनाइ बजाउँछु जस्तो लाग्थ्यो कि लाग्थेन थियो हजुरलाई?
लाग्थेन।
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 कति कति भयो हजुरले यो सनाइ बजाउन थाल्नु भएको?
यो यसरी सिकेको त अब आज हिजो र आज हो। हिजो त यसो एकछिन, आज योभन्दा अगाडि त यस्तो सिकेको थिएन, त्यहाँ मात्रै
हिजो आज त्यहाँ मात्रै
सिकेको थिएन क्या,
पारिन्थ्यो,
पार्ने।
स्वर मात्रै निकाल्ने
स्वर मात्रै।
आज हिजो र आजमा हामीले एउटा गीत बजायौँ, सारेगामा बजायौँ।
अनि स्याङ्जा जाने।
स्याङ्जा जाने बाटोमा घर पनि लगेर बजाउनु भयो होइन? अनि घरमा गाली गर्नु भएन?
गर्नु भएन।
ए ठिक छ, प्रगति राम्रो भएको छ। हामी एकचोटि सँगै बजाउँछौँ ल फेरि। ल रेडी, 1 2 3 गो। अब के अरे अरू चाहिँ यसको फेरि टुक्काहरू पनि हुन्छ होइन?
हजुर।
टुक्का चाहिँ हजुरहरूले गाउनुहुन्छ है। टुक्का गाइसके पछाडि सनाइले यसको भाका छोप्नुहुन्छ।
हजुर।
ल हुन्छ, धन्यवाद। अरू पनि भिडियो लिएर आउनुहुन्छ, अघि फेरि ट्र्याक्टरले डिस्टर्ब गरेर हो। धन्यवाद भाउजूलाई भिडियो खिचिदिनु भएकोमा।